म पनि कोदो टिप्न कोदो बारी पसेको। कोदो चाहिँ बेसरी फलेको रहेछ, तर यसपालि यो फलेको कारणले पनि होला सबै ढलेको पनि यो मातेछ। यही कोदोले सबैलाई मताएर सुताउँथ्यो। यसपालि चाहिँ गाउँतिरको कोदोहरू चाहिँ आफै मातेर सुतिरहेको मैले देखिरहेँ। धान काट्नभन्दा कोदो टिप्न रहर लाग्छ, तर काठमाडौँमै धान काटेर वाक्कै कैरा लाग्छ। यो उभेर टिप्न चाहिँ ठिकै नै हुन्छ। यो चाहिँ यो सबै सुतिरहेको छ। फेरि फल्न पनि बेसरी फलेको रहेछ। त्यसको ज्यानले धान्न पनि नसकेको होला। अर्को कुरा दसैँ तिहारको यसपालिको झरीले गर्दा पनि यस्तो भएको रहेछ भने म बास्कोमतिर छु हतियार सहित। माथि जङ्गल, आनन्दको डाँडा पाखा गाउँहरू गजब छ। आलुको बोट एकदम कलकलाउँदो भइरहेछ। यहाँ कान्छीले आगो आलु गोड्दै सबै लडिरहेको छ। मङ्सिरको महिना सकिन सकिन लाग्यो। यस्तो फलेको छ क्या कोदो, होइन? लोभै लाग्दछ। काम गरेपछि नि किसानहरूलाई पनि यस्तो भइदियो भने चाहिँ कस्तो गजब लाग्ने। अब यसको ढिँडो पकाउनु पर्छ, पछि ढिँडो खानुपर्छ, तोङ्बा खानुपर्छ। तर यसै कोदोको चाहिँ तोङ्बा खाइँदैन होला, ढिँडो। ल कामतिर लाग्छ। आजभोलि यो फोनले धेरै भुलाउँछ कि, त्यही भएर अब म नि एकैछिन भयो भने टिप्नतिर लाग्छु। कोदो यी यस्तो ठुलो ठुलो फलेको छ। म कोदो टिपिरहेको अवस्था बास्कोममा देवसँग। हुन्छ हुन्छ भान्जा, लडिरहेको छ कोदो। साँझ पर्यो। कोदो बारीबाट निस्कन लागेको अवस्था। अब चाहिँ मेलोबाट निस्केको अवस्था। यति चाहिँ मैले काटेको, कति धेरै के काटेको पनि। मेरो भारी झन्नैले भरियो के, यस्तो छिटो काट्छु नि म भनेर भन्न पनि नमिल्ने। अब चाहिँ मेलाबाट निस्केको अवस्था यस्तो छ। कोदो रात पर्यो।